कति वर्ष त्यो पैसा
3 वर्षसम्म
है।
त्यत्रो है।
यस्तो राम्रो बनेर चाहिँ यहाँ त, हेर्नु त, यति राम्रो बाटो बनेको रहेछ।
टोल मिलाएर उहाँ अहिले त पाउने के अरे नगरपालिकाबाट, अनि टोलले कति पर्सेन्ट उठाएर।
हो। तपाईँको त छ नि जग्गा यहीँ, बेच्नु भएको छैन नि?
यति
को पछाडिको भाग हो नि त यो। यो बाटो पहिला आउँदा कस्तो नराम्रो थियो, बन्दै थियो, धुलो धुलो, अहिले यति राम्रो बनाएको छ।
ए बहिनी, कस्तो थियो यो बाटो? हामी यो बिचबाट क्रस गरेर जान्थ्यौँ।
हो नि त।
राम्रो छ फुलबारी जाने।
बिचबाट क्रस गरेर जान्थ्यौँ हामी।
यस्तो राम्रो बनाएको छ र पनि।
उताबाट रहेछ कि क्या हो मान्छे?
होइन, यतैबाट होला, देब्रेबाट।
यहाँबाट गएपछि उता अड्कियो म भनेर पनि बुझ्नु।
ए, यहाँ छ तल, यहाँ तल छ र सोनु। अँ, ए, आइरा, ये के अरे बाबु, के अरे? हो र? बाबा, तलै, बाबा, बाबा हेरेर आयो अरे, आयो त्यसले। ये काका, काका भनेको तल बोलाएको त्यसले अघि। ल, आइरा वेन। यस, हामी आज ढिकी डाँडामा आएको, यहाँ फर्स्ट टाइम आएको। रमाइलो, राम्रो रहेछ, मजाले यहाँबाट सब देख्दो रहेछ भ्यूहरू तल। यो रेस्टुरेन्ट। कान्छा लोट्छ है, लोट्छ, लोट्छ है, लोट्छ, लोट्छ है, लोट्छ है कान्छा। ए, बज्यै भाइलाई पुस नगर न। ल, यताभित्र यस्तो रहेछ है यहाँको रेस्टुरेन्ट। यहाँबाट राम्रो भ्यू देख्दो रहेछ। ल। ल, चिया मकै अब। उता मनपर्छ नि त, त्यो भएर मकै पनि मनपर्छ यिनीहरूलाई।
मकै मनपर्छ।
मनपर्छ। बेलामा त कस्तो राम्रो दिन पर्छ नि त त्यो। आकाश खुल्ला भएको।
कस्तो खुल्ला।
मजाले।
मर्दीको उता भ्यू पोइन्टको रातो चाहिँ बिहानको फर्स्ट रातो राम्रो देख्ने, तर ठिक्क त त्यो बादलबाट यस्तरी त्यो सन त यस्तो मजासँग यस्तो आउँछ नि, त्यो चाहिँ नि अर्को डाँडाले छेकिदिने क्या। त्यो अलिक माथि आइसिएसी बल्ल देख्ने।
देख्ने।
धादिङमा पनि त्यही थियो। त्यो माउन्टेन चाहिँ अब ओरेन्ज हुने पहिला है, 10 बजीतिर मात्रै
पूर्णिमा मजाले देख्ने।
हाम्रो अर्जुन, अनु, सुन्ता बहिनी अनि सुन्ता बहिनीको दिदी अनिता बहिनीको पनि छोरा पनि आएछ। दिदीहरू आउनुभयो। ल, अट्छ है, बस आफू त्यहाँ बस। ल, म एउटा सानो भिडियो खिच्छु क्या, सम्झना बिर्सना। हेलो आइरा। पठाउँदैन, हामी मात्रै हेर्ने खुसीको दाइ। ल।
मेरो नि अर्को सेतो त धुलै धुलो, त्यो लगाउनै नमिल्ने जस्तो भइगएको।
माइजूको चाहिँ पनिर हो, पनिर। भेज पनि पऱ्यो। हाम्रो दिदी, दाई, माइजू, अर्जुन, अनिता बहिनीको छोरा, अनु, सुन्ता बहिनी, आइरा,
के भएछ?
प्लेट अलिकति चाहिन्छ है माया, खाली प्लेट।
कान्छा। फेरि म खान्न होला।
चिसो
हुन्छ भेनाजु।
दाइले, दाइ अर्कोचोटि हाम्रो ल्याउँदाखेरि खुलाउने है दाइ फेरि। दाइलाई मन परेछ यो ठाउँ अहिले बल्ल। सरिता, सरिता, बजै आमाले बोलाएको छ। यहाँ के भन्छ बजै आमाले?
यहाँ गर्मीमा चाहिँ यहाँ ठिक रहेछ है। गर्मीमा चाहिँ यहाँ ठिक रहेछ। ल। ये run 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 run. ल। ओ यहाँबाट देख्दो रहेछ नि त है, कति मजाले। ल। यहाँबाट त यस्तो राम्रो देख्दो रहेछ नि त।
बहिनी, यो चाहिँ भिडियो।
ढले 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 म त ढले ढले ढले, म त ढले। हामी ढिकी डाँडामा हाम्रो दाइले दिदीलाई प्रपोज गर्दैछ है यहाँ। आज डेटिङमा आउनुभएको। ल, दिदीले एक्सेप्ट गर्नुभयो है दाइको। त गयो नि लै लै, यो जीवनलाई सलाम, त्यो जीवन।
होइन, उनीहरूको त हेर न।
हो त नि। रमाइलो, ल बाई बाई।
हाम्रो खाना आयो, रोटी अनि दाल। ढिकी डाँडामा अहिले हामी नानीहरूले खाना ल्याउँदैछ, सलाद। मजाले म्युजिक बजेछ। हाम्रो नानीहरू यहीँ सर्भ गर्ने नानीहरू। हाम्रो यहाँ मेरो छोरा कान्छा। कसले जानुभयो? ल, बजे आमाको यहाँ फोटो सेसन हुँदैछ, नानीहरूले फोटो खिच्दैछ।
ल, बिदाबादी भएर सबैजना अब निस्किन लागेको।
यस्तो पिकनिकहरू पनि आउँदो रहेछ, ग्रुप गरेर केटरिङले होला यस्तो बन्दोबस्त गरेको। ढिकी डाँडामा आज पिकनिक प्रोग्राम रहेछ। यस्तो रमाइलो हुँदैछ नि त यसरी। कुन्ती मल व्यवसाय समितिको रमाइलो वनभोज भन्दैछ त्यहाँ।